दर्शकवृन्द नमस्कार। गरिबी र अशिक्षाले मान्छेलाई कुन लेभलसम्म गिराउँछ भन्ने कुरा भारतको उडिसाबाट बाहिरिएको यो भाइरल घटनाले सोच्न विवश तुल्याएको छ। 2 महिना अघि मृत्यु भएकी आफ्नी बहिनीलाई काँधमा बोकेर हिँडिरहेका उडिसाका एकजना जितु मुण्डाले आफ्नो बहिनी कलरा मुण्डाको चिहान खोतलेर कङ्काल बोकेर कङ्काललाई बोरामा प्याक गरेर बोकेर ब्याङ्कतर्फ गए। उनले यसो किन गरे त भन्ने कुराहरूको हामी अगाडि थप्दैछौँ। यो भाइरल घटना हो। अन्तिम सास लिँदै गर्दा जितु मुण्डाकी बहिनी 1-2 महिना पहिला नै उनको खातामा 19,300 रुपियाँ भारू रहेछ। त्यो पैसो निकाल्न जितु मुण्डा ग्रामीण ब्याङ्कमा पुगे। जुन ब्याङ्कमा खाता थियो त्यो ब्याङ्कमा पुगे। ब्याङ्कका कर्मचारीले जसको खाता हो उसैलाई ल्याउनु वा खातावालाको मृत्यु प्रमाणपत्र प्रमाणित गरेर ल्याउन भनेपछि उनलाई त्यो सबै गर्न झन्झटभन्दा त्यो कलरा मुण्डा यानि कि जितु मुण्डाकी बहिनी कलरा मुण्डा गाडेको चिहान उत्खनन गरेर खनेर उनले कङ्काल झिकेर बोरामा राखेर ब्याङ्क पुगे। यस क्रममा उनले चिहानदेखि ब्याङ्कसम्म 5 किलोमिटरको यात्रा पैदलमा हिँडेर गए। बाटोभरि जसले पनि उनलाई देखे सबै स्तब्ध भएर भिडियो सामाजिक सञ्जालमा आएसँगै सिङ्गो विश्व स्तब्ध भएको छ यो घटनाले। जम्मा 19,300का लागि भारतका नागरिक यस्तो कदम उठाउन सक्छन् भने भारतले विश्वमा आफू संसारकै चौथो ठुलो अर्थतन्त्रको देश भनेर दावी गरिरहँदा यो कुराले सोच्न बाध्य तुल्याएको छ। देश चाहिँ जस्तोसुकै प्रगतिमा रहे पनि नागरिकको प्रगति नभएसम्म त्यो देशको प्रगति मानिँदैन अथवा विश्वको सामु कति बेला कुन घटनाले पनि त्यो देशको तल यो स्तर छ भनेर देखाउन सक्छ भन्ने कुराहरू यसरी प्रमाणित भएको छ। दर्शकवृन्द, यहाँहरूलाई यो घटनाले कस्तो महसुस भयो कमेन्टमा आफ्नो मत जाहेर गर्नुहोला।
ଏ ବଡ଼ ଛବର ଛବର ଆମେ ଦୁଇ ଭାଇ ଭଉଣୀ ଖାଉଥିଲୁ।
କି ନାଁ କହିଲ ତମର?
ଜିତୁ ମୁଣ୍ଡା।
ଜିତୁ।
ତାଙ୍କରଟା
କାଲା ମୁଣ୍ଡା।
କାଲା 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 ନାଇଁ, କାଲା ମୁଣ୍ଡା।
କାଲା।